हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है, ह्याप्पी ह्याप्पी छु। तर आज चाहिँ यसो मन्दिरबाट है हजुरहरूलाई दर्शन गराइरहेको छु। मलाई त यहाँ हाम्रो खरसाङको महेश गुरुजी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै उहाँको प्रवचन र उहाँको भजनहरू कतिवटा मुखवृन्दबाट कतिवटा उहाँहरूको प्रवचन सुन्दा एकदमै राम्रो क्या, मजाको चाखलाग्दो हुन्छ नि, एकदमै घतमा जाने, एकदम भगवान्को ध्यान गराउने त्यस्तो प्रवचनहरू गरिराख्नु भएको छ है। तर के गर्नु यसमा अब मैले यो मात्रै हाल्नु मिल्दैन, बाहिरको पनि कतिवटा हाल्नुपर्छ। त्यसमा अब म्युजिकहरू हुन्छ कति है, कति बोलेको हल्ला गरेको के के हुन्छ नि त, त्यसले गर्दा तपाईँहरूलाई चाहिँ अब मैले भन्नु सकिँदैन है, बुझ्दैन पनि गाज्याङ गेज्याङ भयो भने। र यसमा चाहिँ श्री रामचन्द्रजीको कथाहरू, उहाँ जन्मेको, उहाँको विवाह भएको, अब दुनियाँभरको है एकदमै भगवान्को नाम जप्नु चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन, एकदमै राम्रो हो। यहाँनिर अब अयोध्या जस्तो नै बनाउनु भएको रहेछ, अयोध्यामा पनि सेम छ अब यहाँनिर जस्तै होइन उयो प्रतिमाहरू भनेर उहाँले अब जहिले पनि यहाँ यो चाहिँ अयोध्यामा छौँ है आज चाहिँ हामी भनेर एकदम मजाले कथाहरू सुनाइराख्नु भएको छ। अन्त सबैजना कथा सुनेर एकदम मग्न हुनु भइराखेको छ होइन। अन्त मजा आउँदैछ क्या कथा, अब उहाँले कथा सुनाउँदैछ, हामीले चाहिँ कथा अब सुन्दै है अब रमाइलो गरिरहेको छौँ। अन्त सरर नखिच्नु है, किनभने सरर गर्दा हामीले हाम्रो उयो नै हेर्नु पाउँदैन आफ्नो मान्छेहरू भनेर चाहिँ मलाई कतिजनाले भनेर चाहिँ मैले बिस्तारै लिँदैछु है, बिस्तारै लिँदैछु। अन्त हाम्रो गुरुजीले चाहिँ अब मनको भावनाहरू यस्तो भगवान्लाई पोखाउनु अरे होइन। हामीले अब इष्टमित्र छरछिमेकीलाई हामीले जब हामीले आफ्नो मनको भावनाहरू पोख्छौँ नि, त्यति बेला चाहिँ छेउमा चाहिँ बिचरा भन्छ अरे होइन, बाहिर गएपछि त्यही हो, राधे राधे है, तपाईँले बुझ्नुपर्छ भन्ने कुराहरू गर्नुभयो होइन। र भगवानै हो सब कुछ, भगवान्लाई नै जे गर्नु छ भगवान्लाई नै गर्नुपर्छ, भगवान्लाई सुम्पिदिनुपर्छ, भगवान्ले जे गर्छ भगवान्ले गर्छ भन्ने कुराहरू राख्नुभयो होइन। एकदमै राम्रो। भगवान् अब श्री रामचन्द्रजीले है संसारमा आएर गर्ने कर्महरू कति मजाले अब अपनाएर है एउटा भगवान्को उयो गरेर जानुभयो, विष्णुको अवतार होइन, एकदमै राम्रो। अन्त मैले गुरुजी महेश गुरुजी है, उहाँ चाहिँ खरसाङको हुनुहुन्छ नि त, अन्त उहाँले चाहिँ एकदम मजाले बुझाइराख्नु भएको छ है। र सबैले पनि उहाँको मुखवृन्दबाट जुन प्रवचन भयो उयो भयो एकदमै सुनेर मग्न भएर सबैले बुझ्ने एकदमै छर्लङ्ग बुझाइराख्नु भएको छ है। र एकदम हँसाउँदै पनि घरिघरि है, रमाइलो गर्दै पनि घरिघरि एकदम भाविक एकदम गहिरी उयसमा पनि, तर उहाँको एकदम सिद्धान्त एकदम राम्रो लाग्यो। हो हल्ला नगरिदिनु होइन, अब एकदमै राम्रोसँगले पूजापाठ आज मात्रै गरेर हुँदैन। ठुल्ठुलो मन्दिरतिर चाहिँ क्या अब धुपहरू बाल्दैन है, धुपहरू बालेर एकदमै उयो हुँदैन, बाहिरै बाल्छ जे पनि, भित्र अब यसरी धुपहरू बाल्दा ओर्दा हामीलाई त सफोकेसन हुन्छ, कस्तो हुन्छ है, त्यो सास फेर्नु साह्रो पर्छ, भगवान्लाई झन् कस्तो हुन्छ होला। र तपाईँहरूले सबसे ठुलो चाहिँ मनको चोखो मन होइन, चोखो उयो हो, मनमा एकदम राम्रो उयो गर्नुपर्छ भन्दै उयो गर्दैछ। अन्त मैले भक्तजनहरूलाई चाहिँ सबलाई खिच्छु होइन, यसरी लिइराख्छु, किनभने एउटा समयमा राम है, रामनवमीको दिन, रामनवमी भनेको रामको अब जन्मदिन होइन, उहिले उहिले सत्ययुगतिर त अब पहिला पहिला त अब अहिले दसैँ चलिरहेको हुन्थ्यो अरे होइन। यहाँनिर चाहिँ अब यति बेला महामारी पानी झरी कस्तो कस्तो भएर चाहिँ दिनै राम्रो हुँदैन थियो अरे, त्यसले गर्दा चाहिँ सारेको भन्ने कुराहरू पनि भयो होइन। र यहाँ मामाहरू पनि हुनुहुन्छ। अन्त त्यहाँदेखिको मैले अब यहाँनिर सबै सबैलाई नै म भिडियोमा लिन्छु, होस् काट्दिनँ कसैको पनि मैले, होस् एडिट गर्दिनँ। एडिट गर्दाखेरि पनि साह्रै अब क्या अब हुन्छ नि, कतिजनालाई खिचेको पनि उयो हुन्छ भनेर चाहिँ मैले एडिट नगरिकन है मैले भिडियो उयो गरिरहेको छु। अन्त यहाँ चाहिँ अब दर्शन पनि गराउँछु घरिघरि। यहाँनिर लक्ष्मी नारायण हुनुहुन्छ भन्दै हो। यहाँनिर अब यति मजाले सजावट गरेर एउटा रामको मन्दिर है स्थापना भयो हाम्रो बिचगाउँ है, जहाँ चाहिँ एउटा भगवान्को स्थान है, जहाँ चाहिँ रामको थिएन नि त, सबै भगवान्को थियो। यो चाहिँ एउटा सार्वजनिक हो होइन, बिचगाउँको मात्रै नभएर सार्वजनिक हो, संसारभरिको मान्छेको लागि नै हो। र सबैको दर्शनहरू, सबले दर्शन गर्नु पनि सक्छ होइन, र राम्रो हुन्छ, सबैलाई राम्रो होस् भनेर चाहिँ यो यहाँको पूजा कमिटीहरू हाम्रो पवन भाइ, हाम्रो प्रजय होइन, अब सबै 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 अर्पण भाइ, यहाँनिर निर्मल, हाम्रो इरोज, के अरे तलको रिवाजहरू, अब थुप्रै केटाहरू हुन्छ नि अब गाउँको केटाहरू अब होइन, हाम्रो दादा किशोर दादा भयो, अन्त यहाँ सानो भाइ दादा, एमटी दादा, सुमन दादा, अब थुप्रैहरू दादाहरू, भाइहरू, दिदीबहिनीहरू अब।
अब चेलीबेटीहरू सबै सबै बुढापाखा सब मिलेर चाहिँ सरसल्लाह गरेर चाहिँ यहाँ राम मन्दिर बनाउने उयो भयो। मैले पहिलाको जुन पहिलाको फर्स्ट भिडियो छ त्यसमा चाहिँ वृत्तान्त सुनाएको छु र कसले यो भूमि दान गर्यो र कस्तो प्रकारले किन चाहिँ कस्तो प्रकारले भयो भन्ने कुराहरू। अन्त यहाँ भाइले चाहिँ अब बस्नेहरू मिलाउनु हुँदैछ र अब कतिजना चाहिँ घुँडाले गर्दाखेरि पलेटी कसेर बस्नु सक्नुहुन्न नि त बुढाबुढी मान्छेहरू, अन्त उहाँहरूको लागि चाहिँ चेयरहरू उयो गर्यो होइन। अन्त अब त्यस्तै प्रकारले त्यहाँनिर अब यो पूजापाठ भइरहेको छ हो, एकदमै रमाइलो भइरहेको छ। यहाँ गुरुजीलाई चाहिँ अब गुरुजीलाई घरिघरि मैले देखाउँदैछु होइन। उहाँ चाहिँ महेश गुरुजी हुनुहुन्छ, व्यास गुरु हुनुहुन्छ है। उहाँले एकदम राम्रोसँगले प्रवचनले सबैको मनलाई बुझ्ने कथाहरू प्रस्तुत गरिराख्नु भएको छ होइन। र राम कसरी जन्मियो, रामको कस्तो अब चरित्र थियो होइन, कस्तो राम्रो एउटा पुरुषोत्तम राम भनेर मानिन्छ। अब त्यस्तो अब जुन अब बत्ती उहिले उहिले टुकी बाल्दा बत्ती बाल्दा त्यसको बिचमा चाहिँ अँधेरो हुन्थ्यो नि, त्यस्तै अब जहाँ चाहिँ भगवान् छ नि, भगवान् भएको जग्गामा पनि चिन्दैन अरे के मान्छेले भगवान् छ भनेर चाहिँ कि। त्यस्तै अयोध्यामा पनि अब राम घरमै हुनुहुन्थ्यो होइन, तर अब भगवानै हो भनेर चाहिँ कसैलाई पनि थाहा भएन नि त विष्णुको अवतार भनेर। त्यस्तै मान्छे पनि त्यही हो, जिन्दगीमा कसै राम्रो हुन्छ कसै कस्तो हुन्छ, तर चिन्नुपर्छ यस्तो होइन। अन्त हँसाउँदै कस्तो मजाले हँसाउँदै पनि छ। अन्त हाम्रो पुजारी चाहिँ मेरो भदै है, मेरो दाजुको छोरा बसेको। अन्त यहाँ माइजू पनि पुजारीलाई सघाउने बसिरहेको छ, बसेको थियो होइन। सबै सबै एकदम आफ्नो आफ्नो भार लिएर चाहिँ एकदम काम गरिरहेको थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले पनि काम त अब त्यस्तो त गरिनँ होइन, मैले त्यस्तो काम पनि गरिनँ। अन्त भक्तजनहरू टाढो टाढोबाट पनि आइरहेको छ होइन। अन्त अब पहिला पहिलाको मेरो फर्स्ट भिडियो सेकेन्ड भिडियो हेर्दै जानुभयो भने सबै हुन्छ। अन्त भजन गाउनु थालेँ है, अब घरिघरि बिचबिचमा भजन पनि गाउनु पऱ्यो नि त। अब एउटा हातको होइन एक्सर्साइज पनि हो यो, थप्पडी मार्नु त एकदमै राम्रो हो नि त, स्वास्थ्यको लागि पनि राम्रो हो। अनि निन्द्राहरू लागेको पनि भाग्छ भन्छ, अल्छीपना पनि भाग्छ भन्छ। अन्त यो अल्छी निन्द्राहरू भन्ने चाहिँ हाम्रो दुश्मनी हो नि त है। अल्छी निन्द्राहरू लाग्यो भने केही हामीले गर्नु सक्दैन होइन। यो हाम्रो साथीभाइहरू, गङ्गा भाउजूहरू सबै सबै यहाँ भाउजूहरू भयो, सबै सबैले थपडी मार्दै उयो गरिरहेको छ होइन। र यसरी भक्तजनहरू आउँदै त्यहाँ अब फलफुलहरू चढाउँदै होइन, पूजापाठ गर्दै पनि गर्दैछ, यता भजन पनि गरिरहेको छ है। रमाइलो भइरहेको छ नि त अब अयोध्यामा होइन। अन्त घरि अयोध्या हुन्छ, घरि वृन्दावन हुन्छ होइन। यसरी पूजापाठ चाहिँ गर्नुपर्ने रहेछ क्या। पूजापाठहरू गर्दा ओर्दा गाउँघरमा सुख शान्ति क्या, मनमा मनलाई अब हुन्छ नि एकदमै हरण गर्ने है, कस्तो मजा लाग्दो रहेछ। अब त्यति बेला त अरू बेला त हामी घरको काम नभ्याएर कस्तो हुन्छ नि है, तर पूजापाठ गरेपछि चाहिँ घरको काम जेसुकै होस् भनेर छोडेर हिँड्नु मन लाग्ने क्या। अब हुन्छ नि एकदमै रमाइलो। मेरो आमा बाबाको पुरा याद आयो होइन। मेरो आमा बाबा भजन कस्तो गर्थ्यो होला। मेरो आमामा त अब एक एक महिनाको व्रतहरू बस्नुहुन्थ्यो नि त श्री स्वस्थानी परमेश्वरीको। अन्त पूजापाठ पनि पुरा गरिरहनुहुन्थ्यो मेरो आमाले है। कहिले कसैलाई नराम्रो पनि भनेन, नराम्रो पनि बोलेन होइन। एकदमै मेरो आमाको त सबैले नै गुणगानै गर्नुहुन्छ। अहिले पनि जतिजनालाई भेट्दैछु होइन, आमाको याद आयो भन्नुहुन्छ। उहाँहरूलाई त याद आयो भने चाहिँ हामीलाई झन् कस्तो याद आउँछ है आमा बाबाको। र अब भक्ति गर्ने मान्छे, राम्रो मान्छेको राम्रै कुरा गर्छ होइन, मरेर गएर पनि नराम्रोको नराम्रै गर्छ। र हामीले कर्म चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यही हो। राम्रो कर्म गरेको छौँ भने होइन, मर्दा पोर्दा पनि पछिसम्म कस्तो राम्रो मान्छे यस्तो उस्तो भन्ने। अहिलेसम्म अब हेर्नुहोस्, मेरो आमा बितेको 4-5 वर्ष भयो र पनि मेरो आमाको कुरा गर्नेहरू यहाँनिर धेरै थियो है। मलाई खुसी पनि लाग्यो, आफूलाई गर्व लाग्यो, जसको कोखबाट हामी जन्मियौँ होइन, उहाँले यति राम्रो संस्कार दिएको होइन। अब हुन्छ नि गाउँठाउँमा पनि कसैसँग नराम्रो पनि कसैलाई भनेन, कसैसँग नराम्रो पनि भएन। अब त्यो कुराहरू सुन्दा कस्तो खुसी लाग्छ है। अन्त गुरुजीले पनि हँसाउँदै प्रवचन पनि दिइरहेको छ होइन। अब भन्नु हुँदैछ यस्तो हो यस्तो हो, यसरी गर्नुपर्छ, पूजापाठ भनेको यस्तो गर्नुपर्छ। अब मन्दिरमा मात्रै धुप बालेर दियो बालेर मात्रै पूजापाठ हुँदैन, मनको एकदम शुद्धता हुनुपर्छ, मनमा शान्ति हुनुपर्छ, राम्रो सोच विचार गरेको नै धर्म हो, त्यही हो पूजा भन्नेहरू गर्नुहुँदैछ होइन। र अब भित्र नुहाइधुवाइ गरेर बाहिर है नराम्रो नराम्रो सोचेर नराम्रो कुविचारहरू लियो भने त्यही पाप हो, त्यो पाप चाहिँ भोग्नै पर्छ जिन्दगीमा भनेर अब कस्तो मजाले बताउनु भयो है, बताउनु हुँदैछ। राम्रो बाटोपट्टि जानुपर्छ। रामले के भन्नु चाहेको, राम जस्तो चरित्र हुनुपर्छ होइन। अब राम कति राम्रै ह्यान्डसम हुनुहुन्थ्यो अरे होइन। अब वर्णन गर्नै नसक्ने श्री रामचन्द्रजी भगवान्, तर ऊ सीता माताकै रूपमा, अब सीता माताको रूप पनि रूपमा कहिले नफसिनु भन्छ होइन। रूप भन्ने त अहिले छ, भरे चौरी पर्छ होइन। बुढी हुँदै गएपछि, दुनियाँ बुढाबुढी हुँदै गएपछि त्यो रूप भनेको त केही रहँदैन, तर मनको सुन्दरता हुनुपर्छ। राम सीताहरू चाहिँ मनको सुन्दरतामा सुन्दरता हुनुहुन्थ्यो भन्ने कुराहरू गर्नुभयो होइन। रूपमा फसिनेहरू त बर्बाद हुन्छ भन्नेहरू पनि गर्नुभयो। अन्त यहाँनिर सबैजना आफ्नो मिल्ने अब क्या बस्दा मिल्दैछ अब जग्गाहरू। बाहिर मान्छेहरू भिड छ है, मान्छे पनि बसिरहेको छ बाहिरतिर पनि, भित्र पनि अब त्यत्तिकै छ होइन। कसै अब यता भण्डाराहरू पकाउनुमा बिजी छ, कसै कहाँ। हाम्रो यता फेरि मेरो मम्मीकोमा चाहिँ गुरुजीहरूलाई खाना हो, मेरो मम्मीहरू चाहिँ पौडेल हुनुहुन्छ नि त, पण्डितजीहरू। अन्त त्यहाँ चाहिँ पण्डितजीहरूलाई खानापिना मेरो मामाकोमा है। अन्त हामी त्यहाँ पनि जानुपर्छ अहिले भन्दैछु होइन। अब त्यहाँ पनि सघाउनुपर्छ, सबैपट्टि सघाउँदै गर्नुपर्छ नि त। अब यता त अरूले गरिहाल्छ, यता पण्डितजीहरूलाई हामीले गर्नुपर्छ। अब त्यो त हामीले गर्नुपर्छ होइन, भगवान्ले जता चाहन्छ त्यतै हो। अन्त यहाँ हाम्रो सर छत्रे सर पनि आउनुभयो र के अब त्यो हुन्छ नि त्यो जो जसले चाहिँ यहाँ सहयोगहरू गरेर सहयोगहरू पुऱ्याएको थियो उनीहरूलाई चाहिँ एउटा सम्मानहरू जनाउनु हुँदैछ है। हाम्रो भाइले चाहिँ अब सम्मान दिनु पर्यो, किनभने उहाँहरूको सबैजनाको सहयोगले नै होइन यो मन्दिर स्थापना गर्नु सक्यो भन्ने। अन्त यहाँ चाहिँ जो चाहिँ यो जमिन जसले चाहिँ डोनेसन गर्नुभएको उहाँको दाजुको छोरा बुहारीहरू उता जुरन्तीबाट चाहिँ आउनुभएको थियो होइन। र चाहिँ अब त्यहाँ जहाँनिर चाहिँ मार्बलमा खोपिएको छ यहाँको, मैले पहिलाको भिडियोमा भनेको छु कसकोमा रहेछ को रहेछ भन्ने चाहिँ फर्स्ट भिडियोमा तपाईँले हेर्नु भएको छ भने चाहिँ चिन्नुहुन्छ र जान्नुहुन्छ। यो कुराहरू मैले सबै भनेको छु। र त्यो मार्बलमा चाहिँ अब पूजा गर्नु पर्यो है, उहाँहरूको नाममा चाहिँ पितृहरूको अब उद्धार होस् होइन, सबै पितृहरूको उद्धार होस् भनेर चाहिँ त्यहाँनिर चाहिँ अब त्यहाँ पूजा गर्नु लाउनु हुँदैछ है। र अब उहाँ पूजाहरू गर्नुहुँदैछ, यहाँ गुरुजीले पाठ पढिदिनु हुँदैछ होइन, पढिदिनु हुँदैछ। अन्त यसरी रामचन्द्रजीलाई पनि दर्शन गराउनुपर्छ भन्दै दर्शन गराउँदैछु होइन। अन्त यसरी नै दर्शन गराउँदै अब तपाईँहरूलाई पनि एउटा दर्शन गराउँछु। यस्तो कृतज्ञता भन्ने चाहिँ हुनुपर्छ मान्छेमा क्या। अब एउटा जमिन दान गर्नु भनेको सबभन्दा ठुलो हो होइन। र अब यहाँ कोही पनि बस्ने पनि होइन, रहने पनि होइन भन्ने कुराहरूमा चाहिँ अब जमिन दान गर्नुभयो है, सबैले दान गर्नु सक्दैन। एउटा सानो के को लागि माग्दा त दिँदैन भनेपछि त्यो ठुलो मन्दिर हो वरिपरि होइन, कस्तो अब उयो हुन्छ, कस्तो ठुलो स्थल बनाएर एउटा उयो गर्यो होइन। छोरीले ढोक्यो, त्यो छोरी भन्दा पनि नातिनी, सुजाताको चाहिँ छोरी, सुजाता सेम छ मलाई त सुजाताको कस्तो याद आइरहेछ है। अब हाम्रो साथीभाइ, मेरो मामाको छोरी, मेरो उहाँको बाबाको दिदी चाहिँ मेरो बडाले बिहा गर्नुभएको र चाहिँ हामी सुजातालाई चाहिँ हामीले मामाको छोरी भनेर अब चिनिन्छ है। र उहाँ जसले चाहिँ उयो गर्नुहुँदैछ उहाँ चाहिँ त्यहाँको जेठा दाजुको चाहिँ छोरा हुनुहुँदो रहेछ। जुरन्तीमै उहाँहरू बसोबासो गर्ने, उहाँको जुरन्तीमै घरबार है। र बेला बेला यसो काका बडालाई भेट्नु आउनुहुन्थ्यो र उहाँहरूलाई पनि अब है एउटा भूमिदानको सरसल्लाहले दिनुभएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ पवन भाइहरू भयो, अर्पणहरू भयो है, उनीहरू पनि एउटा परिवार, उनीहरू पनि शाखा सन्तान, उनीहरूकै अब पहलमा है यो राम मन्दिर बन्यो। र चारैपट्टिबाट देश विदेशबाट पनि पैसाहरू आयो होइन, डोनेसनहरू गर्यो र कतिले सक्दो होइन, अब यथाशक्ति कसैले शारीरिक, कसैले मानसिक, त्यस्तो प्रकारले पनि सहायता गर्यो। र सबैजना एकदम शान्त भावमा बसेर है सब गुरुजीले पाठ गरिदिइराख्नु भएको छ, पितृहरूको उद्धार होस् होइन, जति पनि मर्नेहरूको आत्माले शान्ति पाओस् भन्दै र भूमिदान गर्नेको पनि एकदम उद्धार होस् भनेर होइन, यस्तै यस्तै कुराहरू लिँदै मजाले गर्नुहुँदैछ है, गुरुजीले चाहिँ भन्नुहुँदैछ। अन्त सबैजना आफ्नो यहाँनिर फेरि त्यहाँनिर हाम्रो छत्रे सर जो चाहिँ है यता एमएसकेको हेडमास्टर हुनुहुन्छ, उहाँले चाहिँ पढेर सुनाइदिनु हुँदैछ त्यहाँ के लेखेको छ भन्ने कुरा है, उहाँले सुनाउनु हुँदैछ एकदमै मजाले होइन। र सबले मग्न भएर सुनिराख्नु भएको छ होइन। अब यहाँनिर हाम्रो सुजाताको ठुलो छोरी र सानो छोरी आउनु भएको थियो र उहाँको नानी पनि आएको थियो है। र कस्तो लाग्यो अब हुन्छ नि, दुःख पनि लाग्दो रहेछ, रुनु मन लाग्दो रहेछ है। यो कथा यो सुन्दाखेरि त कस्तो नमिठो पनि लाग्यो। यहाँ हाम्रो फुपूहरू माइजूहरू सबैजना यसरी बसेर है, मामाहरू बसेर पनि सुनिराख्नु भएको छ। बाहिर पनि अब काम गर्नेहरू काम गरिरहेको छ है, भोलि लास्ट हो भन्दै गरिरहेको छौँ। अन्त अब यो चाहिँ मैले अब अपलोड गर्दै गर्नुपर्छ नि त, भिडियो हेर्दै अपलोड गर्दै गर्नुपर्छ। अब के गर्नु, भिडियो पनि मैले हाल्नुपर्छ, किन भन्दा मैले मात्रै दर्शन गरेर, मैले मात्रै यस्तो कुराहरू जानेर हुँदैन। जति मेरो युट्युब फ्यामिली हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ, जतिजनाले हेरेर है मजाले उयो गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, उहाँको पनि इच्छा पुरा होस्, उहाँहरूको पनि हर कुरो पुगोस् है, श्री रामचन्द्रजीले रक्षा गरिदियोस् भन्दै। र जति प्रचार गर्यो त्यति राम्रो भन्छ। त्यसले गर्दाखेरि जति आफूले जानेको ज्ञान चाहिँ अरूलाई बाँड्नु भन्छ नि त, नलुकाउनु भन्छ। चिजबिज पनि त्यस्तै हो, आफ्नो आफ्नोमा छ भने अरूलाई बाँड्यो भने आफ्नोमा थुप्रिन्छ अरे क्या। लोभ गर्छ नि त कतिले, होइन, लोभ गर्नु हुँदैन। लोभ भन्ने कुरो चाहिँ, लोभ, रिस र अल्छी चाहिँ दुश्मन भनेर सोच्नु भन्नुहुन्छ है। आजको प्रसङ्गमा पनि त्यही थियो, रिस आरिस है, रिस आरिस अन्त लोभ मोहहरू चाहिँ त्यस्तो लाग्दो हुनु हुँदैन भन्ने अब जीवनमा चाहिन्छ। र पनि मैले चाहिँ यो गर्नुपर्ने छ, श्रीमत के लक्ष्मीनारायणम भनेर गर्नुभएको छ। अन्त पण्डितजीले चाहिँ यहाँनिर पल्टाउँदै यसरी पढ्नु हुँदैछ नि त। अन्त म यो पनि खिचिदिन्छु भनेर चाहिँ मैले खिच्दैछु है। अब मर्नेहरूको लागि मार्गदर्शनहरू रहेछ नि त, यो दर्शन पढ्नेहरू कि, अन्त त्योहरू सबै गरिदिँदैछु। अन्तखेरि अब किनभने मैले यो पनि खिच्नुपर्छ है। हाम्रो महेश गुरुजी हुनुहुन्छ, हाम्रो चाहिँ फुपाको चाहिँ ज्वाइँ हुनुहुन्छ है, वृन्दाको ज्वाइँ, एकदमै राम्रो। अब उहाँकोले यति मजाले बुझाइदिनु भएको कि अब हुन्छ नि, सरल पानी जस्तो, गङ्गाजल जस्तो छर्लङ्ग प्रकारले बुझाइदिनु हुँदो रहेछ। सबले मन पराउनु भयो उहाँको वाचकहरू है, एकदमै राम्रो सुनाउनु भयो क्या। उहाँको वाचक चाहिँ यति राम्रो कि अब हुन्छ नि, स्पष्ट रूपले सबले बुझ्ने प्रकारले बताइदिनु हुँदैछ। र मैले घरिघरि मेरो अनुहार पनि देखाउनुपर्छ भन्दै देखाउँदैछु होइन, किनभने यहाँनिर मैले चाहिँ यहाँ बसेर खिच्दैछु नि त। अन्त अब के, अब यो एउटा मेमोरी पनि हो, एउटा सम्झना पनि हो। र यस्तो दर्शनहरू चाहिँ मैले गराउँदै गर्नुपर्छ सबलाई, भुल्नु हुँदैन होइन। हिजो मात्रै, हिजोको म हाल्ने छु, त्यसमा भजन भनेको के हो त्योहरू सबै छ है, म हाल्दै जानेछु। भिडियो चाहिँ मेरो अपलोड भइ नै रहनेछ, किन भन्दाखेरि अब म पनि ड्युटी जाँदाखेरि भिडियोहरू बनाइरहनु पाउँदिनँ है, र यसरी भिडियो बनाइरहेको छ भने चाहिँ म हालिरहन्छु नि त। अन्त मेरो मामाश्री पनि आउनुभयो है, मेरो मामाश्री पनि आउनुभयो। अन्त यसरी नै अब आउँदै आफ्नो आफ्नो कार्यभारहरू निभाइरहेको छ होइन। अन्त मैले घरिघरि मलाई पनि खिच्नुपर्छ भगवान्सँग है, खिचिराख्नुपर्छ। मलाई पनि अब एक दिन त उठाएर लाने हो भगवान्ले होइन। र आफूले यो कर्म चाहिँ राम्रो गर्छु, म मात्रै दर्शन गर्दिनँ, अरूलाई पनि गराउँछु भन्दै मैले यो भिडियो उयो गर्दैछु होइन, एडिट गर्दैछु। अन्त अब यस्तो हुन्छ नि त, हाम्रो यहाँनिर है गीता दिदी पनि आउनुभयो है, गीता दिदीले पनि दर्शनहरू गर्ने ढोग्दै गर्नुहुँदैछ। अन्तखेरि आफ्नो आफ्नो ल अब चाहिँ के हो, के हो भन्दैछ, जय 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 जयकार गर्दैछ होइन। अब आरतीको सुरु भयो क्या हो भन्दैछ होइन, आरती हुने रहेछ भन्दैछु। अन्त यो पूजा यस्तो हुन्छ नि, मर्नेहरूको लागि पनि गर्दो रहेछ, यो रामकथा पनि हुँदो रहेछ है, कतिवटा कुराहरू अब ज्ञानको कुराहरू पनि हाल्दो रहेछ। अब ज्ञानको कुरा भन्दा रिसाउनु ओर्नु त भएन नि त होइन, ज्ञान भनेको त पाउने कुरो हो होइन, अब त्यसलाई लियो भने आफूलाई हो। अन्त यहाँनिर भूमिदान गर्ने जो हुनुहुन्छ उहाँहरूको बडाको छोरा र बुहारीले चाहिँ आरती गर्नु आँट्यो होइन। र यसरी आरती गर्नुपर्छ भन्दै अब आरती, अब म पनि आरती एकछिनमा गर्छु भन्दै यसो देखाउँदै पनि छु है। आफूले आफूलाई अनुहार पनि देखाउनुपर्छ, युट्युबले फेरि खोज्छ भने अरूकोले गरेछ भन्ने हुन्छ नि त। यस्तै हो है, अब घरिघरि आफ्नो आफ्नो अनुहार पनि देखाउँदै जानुपर्छ। अब त्यही हो, मान्छेलाई चाहिँ कतिलाई चाहिँ रिस आरिस हुन्छ नि त है, भिडियो गरेर ला हाम्रो फोटो खिचेर यसले पैसा कमाउँछ भन्ने टेन्सन हुँदो रहेछ कि। म चाहिँ भन्छु, मलाई खिचेर उनीहरूले पैसा कमाउँछ भने त खिचाओस्, खिचोस् भनेको जस्तो। यहाँ काम गर्नेहरू है, फेरि आमामा काम गर्नेहरू पुरा छ है, कामहरू गर्दैछ। यहाँ मैले यस्तो हेर्दै अब उयो गर्दैछु होइन, कामहरू गर्दै उयो गर्दैछ। अन्त म चाहिँ अब घर पनि एकछिन जानुपर्छ अब, किनभने त्यहाँ घरमा पनि कामहरू छ भन्दै यता पनि हेर्दैछु होइन। ए अन्त त्यहाँदेखिको फेरि म एकपल्ट चाहिँ होइन जानु पऱ्यो, के के हुँदैछ भनेर यता जाँदाखेरि चाहिँ यहाँ दादाहरूलाई देखेँ होइन, दादाहरूलाई खिचेँ, हाम्रो दादाहरू भनेर खिचेँ होइन। अन्त खिचेँ ओरेँ, अन्त खिचेर चाहिँ त्यहाँदेखिको यहाँनिर के अरे, अब साथीहरू पनि यहाँ हेर्दैछ होइन। अन्त यहाँनिर अब भाइहरू पनि, यहाँ दादाहरू पनि, यहाँ सरहरू पनि यसरी बसेर गफहरू गर्दै रहेछ भगवान्को होइन। यहाँनिर मेरो दादा, जेठा दादा, अब बडाको छोरा, यहाँ हाम्रो उयो, यहाँनिर साथीको दिदी, मेनुका दिदी रहेछ। यहाँ मेरो साथीको भदैनी है, मेरो आइसिडिएसको नानी हो नि त। अन्त फेरि यस्तो छ है, मैले घरिघरि देखाउँदैछु, तपाईँहरूले फर्स्ट पार्ट र सेकेन्ड पार्ट चाहिँ हेर्नुभयो कि भएन, हेर्नुभयो भने हेर्नु भएको छैन भने हेर्नुहोस् है पनि भन्दैछु होइन। त्यसमा चाहिँ एकदम माथि माथि गएर पनि खिचेको छु। अनि यहाँ बस्नु भएको रहेछ राजेन, अब राजेन सरहरू को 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 को, म त सरै भन्छु होइन। अब एकदमै राम्रो हुनुहुन्छ उहाँहरू, एकदमै राम्रो राम्रो मान्यगण्य व्यक्तिहरू यहाँ बस्नु भएको रहेछ र मैले त खिचिदिएँ होइन। र किनभने त्यो एउटा सम्झना पनि हुन्छ। यहाँ चाहिँ भोलि चाहिँ होमहरू हुन्छ है भनेर मैले खिचेँ। यहाँ जुत्ताहरू यसरी राखेको छ, जुत्ता राख्ने स्ट्यान्डहरू बनाउँछ अरे अलिक पछि पछि भन्दैछु होइन। त्यहाँदेखि भित्र फेरि एकछिन यसो खिच्नु पऱ्यो भनेर खिचेँ होइन। भित्रको पनि अब खिच्नु पऱ्यो नि त, मान्छेहरू आइरहेको छ, बसिरहेको छ होइन। अन्त बुढाबुढीहरू पनि यसरी आएर बसिरहेको छ। अन्त हाम्रो कमला दिदी चाहिँ खुट्टा दुख्छ अरे र चेयरमा बसेको रहेछ। अन्त बिचराको फ्र्याक्चर भएको नि त है। अन्त खुट्टा फ्र्याक्चर भएको कतिजनाको कतिजनाको बुढाबुढीको सक्दैन। यहाँ मामा माइजूहरू पनि बसिराख्नु भएको छ होइन, एकदमै ध्यान लाएर बसिराख्नु भएको छ। अन्त म चाहिँ घरिघरि भिडियो गर्दै है, हजुरहरूलाई पनि यसो दर्शन गराउनु पऱ्यो भन्दै दर्शन गराउँदै यस्तै छ, अब यस्तै छ है, यस्तै छ भन्दै देखाउँदै बसिरहेको छु होइन। भगवान्को चाहिँ यस्तो छ, सबलाई रक्षा गरोस् भन्दैछु। अन्त यहाँ हाम्रो महेश गुरुजी जो हुनुहुन्छ खरसाङबाट है, उहाँ व्यास गुरु हुनुहुन्छ। अस्ति मात्रै भर्खर मात्रै तपाईँहरूले मेरो भिडियोमा सायद हेर्नुभएको होला, उहाँले सप्त पुराण पनि गर्नुभएको थियो हाम्रै गाउँमा है, हाम्रो माइजू माया बस्नेतको घरमा। र एकदमै राम्रो भएको थियो है। उहाँको प्रवचन, उहाँको बोली वचन, उहाँले बुझाउने र तरिका, हर कुरो तरिका मन पराएर चाहिँ मान्छेले फेरि उहाँलाई नै बोलाउनु भयो राम मन्दिरमा पनि होइन। र मेरो माइली दिदीहरू पनि मग्न भएर सुनिरहेछ, यहाँ मेनुका माताजीहरू है। अन्त सबै सबै अब कुन्तुली भाउजूहरू छ, धेरै धेरै अब अरू पनि है दिदीबहिनीहरू, सबैको नाम लिइरह्यो भने त फेरि लामो हुन्छ होइन। र गुरुजीले चाहिँ राम्रोसँगले भन्नुहुँदैछ, तन मन धनै चाहिँ भगवान्लाई दिनुपर्छ होइन। लास्ट अन्तमा त हामी मरेर जाने हो, केही लाने पनि होइन, लगाएको लुगाधरि पनि लाने होइन। तर हामी जति बुढाबुढी हुँदै गयौँ त्यति हरे राम हरे कृष्ण चाहिँ भनि नै रहनुपर्छ भन्दै फेरि यता म फेरि यता खाजा प्रसाद खानेमा आएँ है। प्रसादहरू खाँदै रहेछ, अन्त प्रसादहरू लिँदै रहेछ, यसरी प्रसादहरू लिँदै गरेको अब सबैजना होइन। अन्त मैले अलि प्रसाद लिएको चाहिँ खिच्नु पऱ्यो भनेर प्रसाद लिँदै गरेको है, खिचेँ। अन्त यहाँ अब कतिजनाले खाँदै लिँदैछ। अन्त मैले चाहिँ यसरी लिइराख्नुपर्छ हौ भिडियो भन्ने त अब है, प्रसाद पनि लिएको गर्नुपर्छ, त्यहाँदेखि एउटै कुरा हेरिरहँदा अल्छी लाग्छ होला नि त भन्दै मैले यहाँ उयो गर्दैछु होइन। र कतिले प्रसाद खाँदै यहाँनिर सोल्टीहरू पनि हुँदो रहेछ। हाम्रो बिमला दिदीको पुरा याद आउँछ है। हाम्रो बिमला दिदी नि मेरो फुपूको छोरी, कस्तो हामी एउटै फुपूको छोरी जस्तो पनि लाग्दैन थियो, एउटै कोखबाट जन्मेको जस्तो दिदीबहिनी है हामी। अन्त उहाँ स्वर्गवास हुनुभएको छ, उहाँको आत्माले पनि शान्ति पाओस् भनेर उहाँहरूलाई पनि सम्झेँ। अन्त यसरी सबैजना हाम्रो मेरो भदैनीहरू, मेरो यहाँ माइजू, यहाँ बहिनीहरू पनि एकदम उयोमा बसेर लु खाऊ न मेरी तिमी पनि भन्दैछ मलाई होइन। म अहिले खान्छु भन्दैछु। यहाँ मामालाई तिमी भन्दैछ, अहिले खाँदिनँ भन्दैछ होइन। अन्त अहिले खान्छु, खानु चाहिँ खान्छु भन्दैछु है। खानु न आमा भन्दैछ मेरो मित छोरीले पनि। अन्त यहाँनिर अरू नानीहरू पनि यस्तो यस्तो गर्दैछ होइन। त्यहाँदेखि खाँदै रहेछ प्रसाद, लु अब म पनि खान्छु नि त लु भने होइन। अन्त खान्छु भनेर भने, अन्त ल त भनेर अन्तखेरि यहाँ सरोज भाइ पनि अब खानु बसेछ होइन। अन्त त्यहाँदेखि मैले यसो भिडियो अलिकति अब है घुमाउनु पऱ्यो भनेर घुमाउँदैछु। अन्तखेरि चाहिँ यहाँनिर सबैजना यसरी खाँदै गर्दा चाहिँ म अलिकति भिडियो पो लिनु पऱ्यो भने होइन। यहाँ भव्य भाइहरू रहेछ, भव्य भाइ, उहाँको आन्टीहरू रहेछ, हाम्रो दुर्गा आन्टीको साथीहरू हो नि त। अन्त अलिकति खिच्नु पऱ्यो भनेर यहाँनिर हाम्रो बाजेहरू हुँदो रहेछ। मिलन दाजुले लु है लु भन्दै हाँसाउनु हुँदैछ होइन। हाम्रो मिलन दाजु पनि एकदमै भक्तिमा एकदम लिन हुनुहुन्छ साई समितिको है। अन्त हाम्रो सोल्टिनी र मिलन दादाले पनि पुरा भक्ति गर्नुहुन्छ। अन्त त्यहाँदेखिको हेर्नु न, सबलाई लिइरहेको छु नि, किनभने अब यो है उयो हुन्छ भनेर लिँदैछु। यहाँ राजेन्द्रले के के थपी थपी खानु है, प्रसाद हो भन्दैछ होइन। त्यसरी प्रसाद खाँदैछ। त्यहाँदेखिको म फेरि ल अब खाउँ भनेर म पनि बसेँ होइन, म पनि बसेँ। अन्त त्यहाँदेखिको म बसेर चाहिँ त्यहाँदेखिको यहाँनिर लु अब अरूले पनि यहाँनिर धनकुमार दाजुहरू पनि आएछ होइन, धनकुमार दाजुहरू पनि आएछ। त्यहाँदेखिको धनकुमार दाजुहरू आएछ, अन्त उहाँको भाउजू पनि आउनुभएछ। अन्त ए फोटो खिच्नुपर्ने रहेछ। बिचरा भाउजू है, पहिला अब पहिला देखेको, कतिजनाले देख्नु भएको पनि होइन होइन भन्दै मैले खिचिरहेको छु। मेरो दादा पनि घरिघरि आउँदैछ। यहाँ यी मेरो चाहिँ यहाँ चाहिँ प्रसाद भन्दैछु, भाइले पनि खाँदैछ होइन। यहाँनिर पनि सुनिल, हाम्रो सुनिल मामाले चाहिँ फोटो खिच्नु मान्दैन कि, अन्त झलाकझुलुक खिचिदिएँ मैले हो। अनि जेसुकै होस्, कति त है, कति मान्दैन नि त, लुगाफाटा मैला छैन भन्छ, कसैलाई राम्रो निस्किँदैन अरे फोटोमा, अन्त खिच्नु मान्दैन। म पनि अलिअलि त देख्नु पऱ्यो, म पनि खानु पऱ्यो भनेर मैले नै यसो खाएको गर्दैछु है प्रसाद। अन्त प्रसाद खाँदैछु नि त, लु तिमीहरूलाई मात्रै देखाएको छुइनँ, मैले पनि खाँदैछु भन्दैछु है, नानीले पनि खाँदैछ यसरी प्रसाद। अन्त खाँदै अब त्यतिकै उयो गर्दैछ। त्यहाँदेखिको यी सबैजनाले आफ्नो आफ्नो धुनमा है खाइरहेको छ आफ्नो आफ्नो प्रसादहरू। अब प्रसाद त खानु पऱ्यो नि त, पूजामा आएपछि प्रसाद खाएन भने त बर्बादै छ होइन। र यसरी प्रसाद खाँदै सबैजना यसरी बसिरहेको छ सबैजनाले। यी हाम्रो हेर प्यारी भाउजूले पनि खाँदैछ है। म उसलाई खिच्छु अब, किनभने उसले मलाई नबोलाई खाँदैछ कि म पनि खान्छु भनेर म पनि खाँदैछु है। घरिघरि मलाई पनि देखाउँदैछु। ए मेरो दादाहरू, मेरो दादालाई पनि खाऊ है दादा भनेको, ल अहिले खान्छु भन्नुभयो है। यसरी नै अन्त देखाउँदै उयो गरिरहेको छु। त्यहाँदेखिको यहाँनिर उनीहरूले पनि यस भन्दैछ है, हाम्रो मेरो भदैनीहरू है, अन्त भाइको नानीहरू। अन्त एकदमै खाँदै इन्जोय लिँदै गर्दैछु मैले। त्यहाँदेखिको अब चाहिँ त्यहाँदेखिको होइन म के अरे पानीले चाहिन्छ अनि अँ ल्याइदिनु नि भन्दैछु होइन पानी। त्यहाँदेखिको अब पानी उयो गर्दै खाँदैछु। त्यहाँदेखिको आफूलाई पनि देखाउनुपर्छ भन्दै अरूलाई पनि देखाउँदैछु। त्यहाँदेखिको यसरी अब कामहरू गर्दो रहेछ होइन, यहाँ भटौराहरू केहरू बनाउनेहरू कामहरू गर्दैछ। काम गरेको पनि खिच्नुपर्छ हौ भन्दैछु। अन्त यहाँ प्यारीले चाहिँ खाना खाँदै रहेछ हो मेरो प्यारीले। अन्त उसलाई पनि अलिकति खिच्छु भनेर खिच्दैछु है। अन्त खै त हौ खाना खाँदैन त हौ, अन्त कति बेला खान्छ र खिच्नु भन्छ। मेरो भदैनीहरू पनि बिजी भएर त्यहाँ बस्यो है। मैले यो अगाडिको पछाडि, पछाडिको अगाडि गर्दैछु है, किनभने भिडियो नै त्यस्तो अवस्था भयो है। अब गर्नुपर्ने यहाँनिर भाउजू, हाम्रो मन्जु भाउजूले पनि सफाहरू गर्नुहुँदैछ होइन। यहाँनिर सबैजना अब काममा मस्त, यी प्रवीणा बहिनीहरू पनि बस्यो। अन्त यी भात तातो तातो रहेछ हौ, आऊ भन्दैछु होइन। लु यहाँ यो दा के छ हेर त, दाल रहेछ तातो तातो, लु दालहरू पनि रहेछ है, भटौरा पनि रहेछ, लु खिरहरू पनि रहेछ भन्दै देखाउँदैछु। अन्त मेरो भदैनीले हेलो भन्दैछ, अन्त अर्कोले पनि हाई भन्दैछ होइन, खुसी हुँदैछ। अर्कोले पनि हेलो हेलो भन्दैछ, त्यसरी गर्दैछ होइन। अन्त ऊ नक्कल पार्दैछ त्यसले हो। अन्त खिचिदिँदैछु मैले चाहिँ। अन्तखेरि सबैजना त्यस्तै उयो गर्दै गरिरहेको छ होइन यहाँनिर। अब त्यहाँदेखि मैले सबलाई यसो गरेर खिचेँ कि, त्यहाँदेखि खिचेर अन्त अब चाहिँ भयो, अब चाहिँ घरतिर पनि लाग्नुपर्छ होला हौ, एकछिन गुरुजीहरूलाई पनि खाना दिनुपर्छ, त्यहाँ सघाउँदैछ भनेर अब त्यहाँ सघाउनु पऱ्यो नि त होइन। हुन त बिचरा घर आइपुगेँ। घर आइपुगेको त डल्लीले त नक्कल पार्दै ठुलो मम्मी यस्तो यस्तो भन्दै उयो गर्दैछ होइन, भिडियो बनाएको भन्दैछ हो, अँ भन्दैछु कि। अन्त तैँले पनि के भन्न भनेको त आम्मामा के हँसाउँछ। त्यहाँदेखिको यहाँ हाम्रो मेरो बहिनी क्या, अब मामाको छोरीले पनि हँसाउँदैछ हो के के भन्दै। अन्त अब कामहरू गरेको अघि यत्रो रोटीहरू पोलेको चाहिँ हेर्नु आउनु भएन भन्दै हँसाउँदैछ होइन। अन्त मैले पनि त सेवा गरेको हो नि, यो भिडियो गरेर सबलाई देखाउँछु होइन, त्यो उनीहरूलाई दर्शन गराउँछु, त्यो पनि त सेवा हो भन्दै हँसाउँदैछु मैले पनि। अन्त नानीलाई ए के भन्नु छ भन्दै भोक लाग्यो पऱ्यो होला हो। अन्त ल ल अब खाना खानुपर्छ भन्दैछु होइन।